छोरी, तँ माइत आएको पनि धेरै भयो। अब हुन त हामीलाई तँ यहाँ बसेर गाह्रो अप्ठ्यारो परेको होइन। हामीलाई त आफ्नो छोराछोरी आफ्नै साथमा भए छुट्टै रमाइलो हुन्छ। तैपनि अब तेरो पनि जिम्मेवारी छ, उता नाता नातिना के भए सम्झे होलान्। बरु अलि पछि आउनु, अब यसो पुगेर आउने हो कि घरतिर।
ए बा, म माइत आएर बस्दा नि तपाईँलाई बोझ हुन्छु कि के हो? हेर्नु न आमा, जब 2-4 दिन माइत बस्ने गरी आएको छु, बा घर जा घर जा भन्नुहुन्छ।
त्यसो होइन के छोरी, बाले भन्न खोजेको हो। अब सधैँभरि त यहाँ बसेर पनि भएन, बिहा गरेर दिएकी छोरी होस्, तैँले आफ्नो घर पनि गरी खानुपर्छ। तँलाई मन लागुन्जेल बस्नलाई त हामी छँदैछौँ, यो घर त तेरै हो। तर अब तँलाई तेरो जिम्मेवारी बढेको छ, बिहा गरेर दिएको घरको जिम्मेवारी पनि त उठाउनु पर्यो नि त, होइन? जानुपर्छ, आफ्नै छोरी छ, छोरी निस्ताइसक्यो होली, फेरि मन लाग्दा आउनु बस्नु, मन लागुन्जेली बस्नु, अनि आफ्नो घर पनि सम्हाल्नु पर्यो। भोलि फेरि सधैँ माइती मात्रै जान्छे भनेर घरका मान्छेले रिसायो भने के गर्नु? आफ्नै घर बिग्रिन्छ।
हुन त हो आमा, उता छोरीलाई हेऱ्यो छोरीको माया लाग्छ, यता हजुरहरूलाई हेऱ्यो हजुरहरूको पिर लाग्छ। खोइ के गर्ने गर्ने म त।
हामी
यो माया भन्ने कुरो यस्तै हो छोरी। अब तँ आमा भइसकिस्, आफ्नो आमालाई बच्चा बच्चीको माया नलाग्ने भन्ने कुरा हुँदैन। जति तँलाई तेरो छोरीको माया छ त्यति नै तेरो माया हामीलाई छ। त्यसले गर्दा तँ यहाँ बसेर बोझ हुने कुरा पनि होइन कि छोरी लिएर भए हुन्थ्यो। अब छोरी लिएर आएको छैनस्, छोरीले त बाबुआमा खोज्छ नि त बेला बेलामा।
निस्ताइ
छोरी त मामा घर जान्छु भन्दै थियो नि बा, छोरीको पढाइ बिग्रिन्छ त्यही भएर 2-4 दिन बसेर आउँछु भनेर फकाएर आएँ।
अब यसो गर, अब अहिले दुःख मन नगर, तँ जा, बरु यसो 2 दिन स्कुल छुट्टी परे बेलामा छोरीले पनि लिएर आइज न, हामीलाई नातिनी हेर्न मन लाग्छ होइन।
बर्खे छुट्टी हुन्छ, हिउँदे छुट्टी हुन्छ, अनि त्यो छुट्टीभरि बस्ने गरी नातिनीलाई लिएरै आइज न है।
ल त्यही गर, त्यही गर।
हुन्छ आमा, अब हजुरहरू नि यस्तो भन्नुहुन्छ भने म घर जान्छु, खाना चाहिँ बेलैमा पकाएर खानु है।
अब
होइन होइन, त्यसको तैँले चिन्तै गर्नु पर्दैन, तैँले चिन्तै गर्नु पर्दैन।
कति पिर गरे कि कति पिर गरे।
हामी खाना बेलामा
हामीलाई पनि हाम्रो छोराछोरी हामीसँग टाढा राख्न मन त कहाँ छ र।
अनि हजुरहरू खानै पकाएर खानुहुन्न, कस्तो पिर लाग्छ।
खाइहाल्छौँ नि नानी, खाइहाल्छौँ।
बिरामी भएको बा आमालाई छोडेर जानु पर्यो।
हामी खान्छौँ खान्छौँ, हामी खान्छौँ खान्छौँ, तैँले चिन्ता लिनु पर्दैन। तैँले आफ्नो बालबच्चाहरूलाई खुसी राख, ज्वाइँ साहबलाई खुसी बना, त्यति भए हामीलाई एकदम सन्तुष्टि मिल्छ।
मलाई पनि मेरी आमाले अलि दिन बस्न छोरी नजा भन्नुहुन्थ्यो नि, आफ्नो घर व्यवहार छोडेर बस्न सकिँदैन थियो, माया त लाग्छ नि।
हुन्छ बा आमा, त्यसो भए म आज घर जान्छु, हजुरहरू राम्रोसँग बस्नुहोस्, म छोरीको बिदा हुनसाथ छोरीलाई लिएर आउँछु ल।
ल ल ल, त्यसै गर।
सोध्नै पर्दैन, जतिखेर फुर्सद हुन्छ आउनु।
ल